www.rangintv.com। हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन बटनलाई थिच्नुहोस्।
हिजै छोडिदिएको भए हुन्थ्यो त।
कसैले हत्या भएको भनेर मुद्दा दिनु पर्यो। मुद्दा कसैले दायर गरेको छ गरेको छैन नि त।
त्यो दिनु पर्यो। छैन छैन होइन, परिवारलाई बारम्बार बारम्बार प्रेसर दिएको रहेछ, फिटानी जारी दिए भनेर प्रेसर दिएको रहेछ, परिवारले मानेन।
फिटानी दिएर कसैले मुद्दा दायर गर्नु पर्यो। त्यो परिवारले चाहिँ मुद्दा दायर गरेको हुनु पर्यो। बल्ल अनि
नमानेपछि अब पुलिसले आफै गर्यो। अर्को होइन, यही त भनाइको मतलब के हो भने यहाँबाट नेताहरूले किन सिक्दैनन् कि हाम्रो नेताहरूले केही रविले गरे जस्तो काम प्रचण्डले गरिदियोस् न, ए बाबा प्रचण्ड प्रचण्ड जिन्दाबाद भनेर 3 लाख मान्छे बाटोमा उत्रिन्छ अरे यार, 3 लाख मान्छे बाटोमा उत्रिन्छ अरे यार।
हाम्रो भगवानै प्रचण्ड हुन्छ कि त्यति बेला।
अब हामीलाई कर लगाएको छ, दायाँ पनि लगाएको छ, बायाँ पनि लगाएको छ, हाम्रै पैसाले मोज मजा गरेको छ। बाहिर अलिकति पेट दुखो बिरामी भयो, बाहिर अस्पतालमा गएका छन्, न यहाँको अस्पताल सुधार्न चाहन्छन्, न डक्टर सुधार्न चाहन्छन्, छोराछोरी बाहिरका कलेज स्कुलमा पढाएका छन्, न यहाँका कलेजहरू र स्कुलहरू सुधार्न चाहन्छन्। यहाँ त खाने मात्रै, जनतालाई भेडो बनाउने, कर उठाउने, कर उठाएर टन्न मोज मस्ती जाँड खाने, रक्सी खाने, पार्टी मनाउने, विदेश भ्रमण गर्ने, गाडी परिवर्तन गर्ने। फेरि गाडी परिवर्तन गर्दा मजा आउँदो रहेछ। किन्ने बेलामा कमिसन थोरै आए पनि यसलाई चाहिँ मानव 20 लाख पऱ्यो भने, अहिले 20 लाख पऱ्यो भने कबाडमा, अथवा मानव 20 करोड परेछ, 2 करोड परेछ कबाडमा, यसलाई चाहिँ 90 लाखसम्म बेच्न पाइन्छ। अनि सरकारी खातामा कबाडमा बेचेको 60-70 हजार देखाइन्छ।
त्यो कुरा हामीले जोड्यौँ जस्तो लाग्छ। अब नेपालीको आवाज अनलाइन मार्फत तपाईँले हरेक कुराको पल पलको अपडेट लिनको लागि हामीलाई फलो गरिदिनु होला, हामीलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। म यही अनुरोध पनि गर्न चाहन्छु। र अब हामी अन्त्यतिर पनि छौँ। यहाँबाट भिड तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट मैले देखाएको ठाउँ हेर्नुभयो भने यहाँबाट पुरानो
दाइ यो लाइभ हो फेसबुक लाइभ।
भिड छ। हजुर, केही छ तपाईँ कुरा भन्नुहोस्। हजुर,
अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो हाम्रो यो दाजुभाइ दिदीबहिनी सबैजना जनताहरू चाहिँ अहिले एकदमै आक्रोशित उसमा छन् होइन।
एकजना केही भन्दै हुनुहुन्छ, के छ भन्नुहोस् तपाईँ कुरा।
रबि लामिछाने जस्तो एकदम सच्चा पत्रकारलाई अहिले जुन हरकत गरिएको छ त्यसको विरुद्धमा हामी सबै उत्रिएका छौँ होइन। जनताहरूलाई एकदम बढी आक्रोश भएको छ यतिखेर। सबैजना अब कहाँ हुन्छ आफ्नो साथ दिन आउन सक्नुहुन्छ सबैजनाले, आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ। के भन्नु सक्नु भन्नु ल।
किन आउनु भएको तपाईँ चाहिँ?
म रवि दाईको समर्थक हो। रवि दाई निर्दोष व्यक्ति हो होइन। रवि दाई जस्तो सच्चा छवि भएको पत्रकारलाई यस्तो हरकत गर्नु भनेको एकदम न्यायको खिलाफ हो यो।
तपाईँहरू युवा पनि हुनुहुन्छ, आन्दोलन चाहिँ कस्तो हुनुपर्छ, स्वरूप चाहिँ कस्तो भइदियो हुन्थ्यो?
हजुर, आन्दोलन चाहिँ एकदम हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्ने हो, कसैलाई चोट नलाग्ने हिसाबले, कसैलाई पीडा नदिने हिसाबले गर्नुपर्ने हो। तर यो जुन पुलिसहरूले जुन प्रशासनले जुन रेस्पोन्स दिइरहेको छ त्यो चाहिँ एकदम न्यायको खिलाफ छ अहिले।
हस्, धन्यवाद तपाईँलाई। हामी अन्त्यतिर भएको कारणले गर्दाखेरि अब लाइभलाई टुङ्ग्याउनुपर्छ लागिरहेको छ, किनकि हामीले तपाईँलाई जानकारी गराउँ, आज 7 बजेपछि पनि हामी पुनः लाइभमा जुट्नेछौँ। नेपालीको आवाज अनलाइनलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, फलो गरिदिनु होला। म सम्पूर्ण यहाँको तेज भिडलाई देखाइरहेको छु।
मान्छे हो, दुखी भएको मान्छे हो। अनि अब रवि पनि घुँडा टेकेर बस्नु होला।
यो रविले फसाउने ग्रान्ड डिजाइन हो। यो ग्रान्ड डिजाइनमा सायद अब मलाई लाग्छ यिनीहरू सफल हुने सम्भावना बढ्ता हुन्छ। यही कन्डिसन हो भने यसरी नै सफल हुने कन्डिसन भनेको त अब पत्रकारले रविको सपोर्ट नगरिदिने, अनि प्रचण्ड रविकै विरोधमा, अनि गरी यहाँका सबै कुराहरू रविको विरुद्धमा ल्याएर अब जसरी पनि रविलाई चाहिँ निर्दोष के अरे दोषी ठहराउने काम हुन्छ।
हो।
अब यहाँ
तर दोषीहरूलाई प्रमाण चाहियो नि, जनताले त मान्दैन नि।
त्यो ग्रान्ड डिजाइन भइरहेछ त बिना प्रमाण।
जनताले त अहिले त मागियो छ नि। भोलि म राष्ट्रपति प्रचण्ड र अनि कि प्रधानमन्त्री अथवा यहीँको पुलिसको ठुलोलाई ब्लेम गरेर आत्महत्या गरेँ भने के यिनीहरूलाई पक्रिन्छ त?
त्यही त हिजो एकजनाले फेसबुकमा स्ट्याटस राख्यो, मैले 5 पटकसम्म डिबी भरेँ, 5 पटकसम्म डिबी भर्दा पनि मलाई डिबी परेन।
अहिले जनताले यो चाहेका छैन जान्नु।
म अमेरिकामा ठुलो कमाएर मैले धेरै सम्पत्ति कमाउने र मैले ऋण तिर्ने मेरो सोच थियो। म त्यो कारण अब डिबी नपरेको कारणले म।
म मृत्यु हुँदैछ, यसको डिप्रेसनमा गएर म मृत्यु हुँदैछ, यसको जवाब।
रवि दाई, रवि दाई, भ्रष्ट प्रशासन मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। खातेबाट सिकेछन्, खातेबाट सिकेछन्, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई कसको, रवि दाई कसको, रवि दाई कसको, जनता कसको, जनता कसको। रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार होसियार, नालायक माफियाहरू होसियार। यस्तो सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। रवि दाई, रवि दाई, रवि दाई, होटलवालालाई कारबाही गर, होटलवालालाई कारबाही गर, होटलवालालाई कारबाही गर। भ्रष्ट प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद,